हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा, जहाँ तपाईँले विभिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि यहाँनिर एउटा नयाँ नौलो भिडियो लिएर आएको छु। र त्यो के रहेको छ भन्दाखेरि आज हामी हाम्रो ग्रिन हाउस 3 यानि कि जिरेनियम हाउसमा रहेका छौँ। र जिरेनियम हाउसमा चाहिँ एक्चुअली अब यो जिरेनियम हाउसलाई हामी कन्भर्ट गर्न गइरहेको छौँ। यहाँनिर अर्किड हाउस र जिरेनियम हाउस रहेको थियो भने अब हामी यहाँनिर अरू फुलहरू या त्यो जुन चाहिँ प्लान्टहरू छ त्योहरू रोप्नेछौँ। र जिरेनियमलाई चाहिँ हामी जिरेनियम र अर्किडलाई चाहिँ अलरेडी सिफ्ट गरेको छौँ। र अर्किडको त अस्ति मैले तपाईँलाई भिडियो बनाएर देखाइसकेको छु नयाँ अर्किड हाउसमा। र जिरेनियमको चाहिँ आज म तपाईँलाई मदर प्लान्टको भिडियो बनाउँदैछु। ओके, सो यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई ओरेन्ज ग्लिटर्स एकदमै दामी फुलिरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मजाले फुल्दैछ होइन, धेरै कोपिलाहरू धेरै आउँदैछ। र योपालि भने चाहिँ अलिकति रमाएर फुल्न गइरहेको छ मेरो जिरेनियमहरू। प्रायः प्रायः लास्ट टाइममा चाहिँ एउटा दुइटा स्पाइक निक्लिन्थ्यो, त्यहाँबाट पछिको बर्डहरूमा चाहिँ किराहरू लाग्ने गर्थ्यो। तर फर्चुनेटली योपालि किरा लागेको नलाग्ने रहेछ, नलागेको होस् होइन, त्यही मान्छु। र यसरी जिरेनियमको ओरेन्ज ग्लिटर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो फुलिरहेको छ, एकदमै राम्रो फुल्न थालेको छ, फुलिरहेको छ, फुल्न थालेको छ। र त्यसरी नै यहाँनिर क्रोसेट आइभी देख्नुहुन्छ, आइभी नै हो यो, तर यो चाहिँ यसको भेरिगेटेड लिफ, येलो भेरिगेटेड लिफको लागि यो फेमस छ। र यसको कलर चाहिँ यस्तो रहेको छ होइन, नर्मल रहे तापनि, कलर नर्मल रहे तापनि यसको जुन चाहिँ यो लिफको प्याटर्न छ यसले नै यो फेमस रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मेरो रहेको छ पोलोनिजहरू र धेरै फुलहरू, जस्तै यहाँनिर इमानुअल रहेको छ, इमानुअल फक्रिँदैछ। यहाँनिर आइगुल देख्न सक्नुहुन्छ, आइगुल पनि यहाँनिर फुल्दैछ होइन, आइगुलले पनि धेरै कोपिला लागेको छ, कति कतिवटा कोपिला लागेको छ आइगुलले हो। र यहाँनिर मोरक्कन प्रिन्सेस रहेको छ, यहाँ आइगो सटरुवा रहेको छ, अनि धेरै धेरै फुलहरू फुलिरहेको छ, धेरैले कोपिला हानेको छ। र खुसी छु योपालि अलिकति डेभलपमेन्ट राम्रो छ। र योपालि चाहिँ अलिकति मैले रोजलाई पनि समयमा नै अलिकति टाइम दिनु पाएँ र अहिले चाहिँ यसले पनि नयाँ पौलहरू खेलेर फुलहरू फुल्न लागेको छन्। ओके, र यहाँनिर चाहिँ हाम्रो रहेको छ योपालि जुन चाहिँ हाम्रो यो एसेटिक लिली थियो, एसेटिक लिलीलाई मैले यहाँ लगाएको छु। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ एसेटिक लिली पनि यहाँनिर उम्रेर बढ्दैछ हो। लास्ट इयरको जस्तो एकदमै हेल्दी रहेको छैन, तर पनि लगभग राम्रो नै छ ग्रोथ है। आशा गर्दछु कि फुल राम्रै फुल्छ होला भनेर। र त्यसरी नै यहाँनिर यो पटमा एस्ट्रोमेरिया देख्न सक्नुहुन्छ। यदि तपाईँलाई अर्डरहरू गर्नु छ भने एस्ट्रोमेरिया तपाईँले अर्डर गर्नु सक्नुहुन्छ। यहाँनिर थुप्रै कलर, तर मिक्स कलरमा छ, कलर चाहिँ भन्नु सक्दिनँ, तर फुल चाहिँ फुल्नु लागेको छ। यहाँ पर्पलहरू तपाईँले देख्न सक्नुहुन्छ, यो येल्लोहरू छ, यहाँ रेड छ, थुप्रै थुप्रै कलरहरू यहाँ फुल्न लागेका छन्। त्यसरी नै यहाँ चाहिँ भुइँमा रहेको छ केही एस्ट्रोमेरियाहरू, यहाँ रेडहरू फुलिरहेको छ। अस्ति हामीले एकपल्ट काटेर घरमा खटफर पनि सजाएका छौँ। र त्यसरी नै अर्को हाउसपट्टि जाँदाखेरि पहिला त्योभन्दा अगाडि एउटा एकदमै होइन स्पेसिफिक एकदमै रेयर भेराइटी छ, यो चाहिँ हो, यसलाई चाहिँ भन्छ युनिकर्न ब्राइड है। यसको चाहिँ सिङ्गल फ्लावर यो मात्रै हो मेरोमा सिङ्गल पेटल जिरेनियम। र यसको चाहिँ सिङ्गल पेटल भए तापनि एकदमै दामी छ, दामी रहेको छ। यहाँनिर इमानुअल फुल्न आँटेको छ, यहाँ कोपिला यहाँ देख्न सक्नुहुन्छ, इमानुअलहरूले फुल्न आँटेको छ, यो रोमियोले पनि फुल्न आँटेको छ होइन, यो लियोना ग्यालेक्सीले पनि फुल्न आँटेको छ, लिटल इङ्ल्यान्डले पनि कोपिला हानिसकेको छ, यहाँ पनि देख्न सक्नुहुन्छ होइन। सो धेरै यहाँनिर तपाईँले देख्नुहुन्छ, यो त एकदमै दामी फुल्न आँटेको छ। कस्तो हेर्नुहोस् न, यहाँ कोपिला हेर्नु न कतिवटा छ, आमामामा, कति दामी देख्छ होला यो फुललाई नि, एकदमै दामी देख्छ होला। सो यहाँनिर यो फुल देख्न सक्नुहुन्छ आइगुल होइन, यो अर्को आइगो सेटर भयो। यिनीहरू थुप्रै यो सबै नै मदर प्लान्ट हो। यसको कटिङ गरेर हामीले कटिङहरू तपाईँलाई अपलोड गरिरहेको नै छौँ, तपाईँले देखिरहनु भएको छ र तपाईँले कतिजनाले किनेर पनि लानुभएको छ। र यो मदर प्लान्टहरू रहेको छ यहाँनिर दुईपट्टि नै एकदमै दामी भएको छ, हेल्थ हेर्नुहोस् एकदमै राम्रो भएको छ र बिस्तारै बिस्तारै बढ्दैछ। र अब छिटै नै चाँडै नै सबैले नै फुल फ्लावरिङमा आउने छ र त्यसपछि फेरि एउटा भिडियो बनाउने छु, हजुरहरूलाई देखाउने छु होइन। यो आजको चाहिँ यो सानो छोटो भिडियो थियो जिरेनियमलाई लिएर र आशा गर्दछु तपाईँलाई यो भिडियो मन पर्यो होला होइन। आजकल छोटो भिडियो हाल्ने गरेको छु, किनकि अब आजकल 15 मिनट्स 20 मिनट्सको भिडियो हेर्ने कसैको पनि समय छैन र छोटो भिडियो हाल्ने गरेको छु। आशा गर्दछु मेरो भिडियोलाई तपाईँले मन पराइदिनुहुन्छ, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ। Thank you so much, bye bye, see you soon with another video. ल है त सबैजनालाई thank you so much.